छु। आज मिति 2081 साल असार 9 गतेदेखि असार 15 गतेसम्मको साप्ताहिक राशिफल हजुरहरूको सामनेमा म प्रस्तुत गर्नेछु। श्रीहरि जय श्रीमन्नारायण। म हजुरहरूका सामनेमा उपस्थित भएको छु साप्ताहिक राशिफल लिएर। 2081 सालको असार 9 गतेदेखि 15 गते यानि कि आजका दिनबाट हप्ता दिनसम्मको साप्ताहिक राशिफल हजुरहरूका सामनेमा लिएर म उपस्थित भएको छु। के कस्तो रहन्छ त यो सप्ताह तपाईँको लागि अनि तपाईँको राशिले के कस्तो प्रभाव पारिरहेको छ तपाईँको जीवन कालखण्डमा भनेर मैले जानकारी गराउने छु साप्ताहिक राशिफलको माध्यमद्वारा। मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन गरी 12वटा राशिको बारेमा जानकारी गराउनेछु। यो सप्ताह तपाईँको के कस्तो रहन्छ अनि तपाईँको यो सप्ताहमा कस्ता कस्ता उतार चढावहरू आउनेछन्, विद्यार्थीहरूको लागि विद्यार्जनको क्षेत्र भने, शैक्षिक संस्थामा लाग्नेहरूको लागि अथवा व्यापारिक क्षेत्रमा लाग्ने, वैदेशिक क्षेत्रमा जान चाहनेहरूको लागि यो सप्ताह कस्तो रहन्छ भनेर मैले जानकारी गराउनेछु। अब पनि ढिला नगरी लागौँ राशिफलतर्फ। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैले सब्सक्राइब गरिदिनु होला। सल्लाह सुझाव केही छन् भने कमेन्ट बक्स खाली छ, कमेन्ट गर्न सक्नुहुनेछ। जय श्रीमन्नारायण। पहिलो राशि रहन्छ मेष राशि। चुचे चोला लिलु लेलुवा यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको मेष राशि हुने गर्दछ। मेष राशि हुनेहरूको लागि यो सप्ताह प्रतिष्ठित काम गरेर समाजमा स्थापित हुने समय रहेको छ। काम देखाएर उपलब्धि हात पार्ने मौका रहन्छ। नयाँ काम वा नोकरी प्राप्त हुन सक्छ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। तारिफयोग्य काम सम्पादन गर्दै लोकप्रियता हासिल गर्न सकिनेछ। प्रयत्न गर्दा नोकरी प्राप्त हुन सक्छ। सामाजिक कामले पदीय दायित्व समेत दिलाउन सक्छ तपाईँलाई भनेदेखि मेहनतले नाम दाम र इनाम दिलाउन सक्छ। मित्रता र प्रेमको बन्धन कसिलो हुनेछ। आम्दानी बढ्नेछ भने परिश्रम अनुसार राम्रै प्रतिफल प्राप्त हुनेछ। सप्ताहान्तमा केही खर्च र दौडधुप गर्नुपर्ने हुन सक्छ तपाईँ मेष राशि हुने दर्शकहरूको। मेष पछाडि अर्को छ वृष राशि। वृष राशि हुने दर्शकहरू यु यो बाबी बुबेबो यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको वृष राशि हुने गर्दछ। वृष राशि हुनेहरूको लागि यो सप्ताह के कस्तो रहन्छ त भनेर मैले जानकारी गराउने छु। प्रारम्भमा स्वास्थ्य कमजोर रहे पनि मेहनत गर्दा फलदायी सूत्र पत्ता लगाउन सकिनेछ। सफलता प्राप्ति हुनेछ। समस्या दर्शाउँदा सहयोगीहरू जुट्ने र काम सफल हुने समय रहेको छ। सोमबारदेखि धार्मिक मनोवृत्ति बढ्नेछ। समुदायको हक हितको संरक्षण गर्न सकिने समय रहेको छ। मन मिल्ने साथी भेट्नुका साथै प्रेमको बन्धन कसिलो हुनेछ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। विवादास्पद काममा जुट्नु परे पनि नाम दाम र इनाम हात पार्ने समय रहेको छ। विशेष व्यक्तिसँग भेटघाट हुने समय रहेको छ। आम्दानीका स्रोतहरू सबल बन्नुका साथै दिगो काम प्रारम्भ हुने देखिन्छ। वृष राशि हुनेहरूको लागि भने सप्ताहान्तमा आय बढ्नाले जीवनशैलीमा सुधार आउनेछ। तपाईँ वृष राशि हुनेहरूको लागि यो सप्ताह। वृष पछाडि अर्को राशि रहन्छ मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि यो सप्ताह के कस्तो रहन्छ भनेर मैले जानकारी गराउनेछु। 2081 सालको असार 9 गतेबाट असार 15 गतेसम्मको साप्ताहिक राशिफल मिथुन राशिको लागि। काकीको घङ्ग छ के को है यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको मिथुन राशि हुने गर्दछ। मिथुन राशि हुनेहरूको लागि प्रारम्भमा प्रियजनसँग भेटघाट हुनेछ भने रमाइलो यात्रा गर्ने अवसर पनि जुट्न सक्छ। चिताएका काम बन्नाले प्रशस्तै धनलाभ हुनेछ। सोमबार र मङ्गलबार भने कामको बोझ थपिन सक्छ। चोटपटकको योग देखिएकाले स्वास्थ्यका लागि सजग रहनुहोला। समस्या दर्शाउँदा साथीभाइको सहयोग पनि जुट्नेछ। बुधबारदेखि स्थितिमा सुधार आउनेछ भने टाढिएका साथीभाइ नजिक्नाले हर्ष बढ्न सक्छ। शुभचिन्तकहरूको सहयोग जुट्नाले आँटेको काम बन्नेछ भने सप्ताहन्तमा आफ्नो क्षेत्रमा प्रभुत्व जमाउँदै नाम दाम र इनाम कमाउने बेला रहेको छ तपाईँलाई मिथुन राशि हुनेहरूको। मिथुन पछाडि अर्को छ कर्कट राशि। कर्कट राशि हुने दर्शकहरू तपाईँको 2081 सालको यो असार 9 गतेबाट असार 15 गतेसम्मको साप्ताहिक राशिफल के कस्तो रहन्छ भनेर मैले जानकारी गराउनेछु। कर्कट राशि हुनेहरूको लागि साताको प्रारम्भमा विभिन्न अवसर प्राप्त हुनेछन्। मेहनतले प्रतिद्वन्द्वीहरूलाई परास्त गर्न सफल भइनेछ। रोकिएका काम बन्नाले आर्थिक पक्ष पनि सबल रहनेछ। खर्च लागे पनि दिगो फाइदा हुने काम सुरु गर्ने अवसर जुट्नेछ। प्रियजनसँगको भेटघाटले दैनिकी रमाइलो रहनेछ। बुधबारपछि भने अनावश्यक क्षेत्रमा ध्यान दिनाले केही झमेला आइलाग्न सक्छ। स्वास्थ्य कमजोर रहने समय रहेको छ भनेदेखि घरायसी काम बिग्रनाले दुःख पाइएला। परिस्थितिजन्य समस्या आए पनि सप्ताहन्तमा भाग्यले साथ दिनेछ। धन र मान सम्मान समेत प्राप्त हुनेछ तपाईँलाई कर्कट राशि हुनेहरूको लागि यो सप्ताह। कर्कट पछाडि अर्को छ सिंह राशि। सिंह राशि हुने दर्शकहरू तपाईँको यो सप्ताह के कस्तो रहन्छ भनेर मैले जानकारी गराउनेछु। मामी मुमे मोटा टुटे यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको सिंह राशि हुने गर्दछ। सिंह राशि हुनेहरूको लागि आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सक्ने समय रहेको छ। आँट गर्दा चिताएको काम सजिलै सम्पादन हुनेछ। अध्ययनमा ध्यान केन्द्रित हुनेछ भने मेहनतले राम्रै उपलब्धि दिलाउन सक्छ। रोकिएका काम बन्नेछन् र नयाँ काम प्रारम्भ गर्न सक्ने समय रहेको छ। मेहनतले आम्दानीका दिगो स्रोतहरू जुटाउन सक्छ। व्यापार र उद्योगमा विशेष फाइदा हुनेछ भने व्यवसायका लागि यात्रा गर्ने अवसर जुट्न सक्छ। मन मिल्ने साथी भेटिनुका साथै प्रेम र मित्रताको बन्धन कसिलो हुने समय रहेको छ। साताको अन्त्यमा भने स्वास्थ्य कमजोर रहनेछ भने जटिल कामका लागि साथीभाइको सहयोग जुटाउनु पर्ला तपाईलाई सिंह राशि हुनेहरूको। सिंह पछाडि अर्को छ कन्या राशि। कन्या राशि हुनेहरूको लागि यो सप्ताह के कस्तो रहन्छ त भनेर मैले जानकारी गराउनेछु। टोपा पिपु सण टपेपो यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको कन्या राशि हुने गर्दछ। कन्या राशि हुनेहरूको लागि अवसर आए पनि अध्ययन नगरी नयाँ काम नथाल्नुहोला। नतिजा कमजोर देखिनाले पहिलेका काम दोहोऱ्याउनु पर्ने हुन सक्छ। आफन्तको सहयोग जुट्नाले काम बनाउन सक्ने समय रहेको छ। बुद्धिको उपयोगले लक्ष्य प्राप्ति हुने देखिन्छ। अध्ययनमा विशेष प्रगति होला। मेहनतले नयाँ काम हात पार्न सक्ने समय रहेको छ भने भाग्यशाली व्यक्तिहरू समेत प्रतिस्पर्धामा प्रभावशाली व्यक्तिहरू प्रतिस्पर्धी भएर आउनेछन्। आतिथ्यता रमाइलो नहुन सक्छ। सजग रहनुहोला। अपमानित हुनुपर्ने हुन सक्छ तपाईँलाई आजका दिनमा कन्या राशि हुने यो सप्ताह कन्या राशि हुनेहरूको लागि। कन्या पछाडि अर्को छ तुला राशि। तुला राशि हुनेहरूको लागि यो सप्ताह के कस्तो रहन्छ भनेर मैले जानकारी गराउनेछु। ररी रुरे रो तति तुते यति अक्षरबाट जसको नाम जोड्छ उहाँहरूको तुला राशि हुने गर्दछ। तुला राशि हुनेहरूको लागि मेहनतले आँटेको काम सम्पादन हुनेछ। आर्थिक क्रियाकलापमा फाइदा हुने देखिन्छ। सोमबार र मङ्गलबार केही पारिवारिक उल्झनहरू आउन सक्छन्। घरमा असमझदारी बढ्ने हुँदा काम रोकिन सक्छ। आफ्नो श्रमबाट अरूले फाइदा उठाउन सक्छन्। बिहिबारदेखि परिस्थितिमा सुधार आउनाले काम बन्नेछ। विभिन्न भौतिक साधनहरू जुटाउन सक्ने समय रहेको छ भने मनको डर उत्साहमा रूपान्तरित हुने समय रहेको छ। लगनशीलताले सफलता दिलाउनेछ भने पुरुषार्थी कामले प्रतिष्ठा दिलाउने देखिन्छ। जुझारु कार्यशैलीले लक्ष्यमा पुर्याउनेछ। साझेदारीमा अलि सावधान रहनुहोला तपाईँलाई यो सप्ताह तुला राशि हुनेहरूको। तुला पछाडि अर्को छ वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि यो सप्ताह के कस्तो रहन्छ त 2081 सालको असार 9 गतेबाट असार 15 गतेसम्मको साप्ताहिक राशिफल भनेर मैले जानकारी गराउनेछु। तुला राशि हुनेहरूको लागि, सरी वृश्चिक राशि, वृश्चिक राशि हुनेहरूको लागि तोना निनु नेनो या यु यति अक्षरबाट जसको नाम जोड्छ उहाँहरूको वृश्चिक राशि हुने गर्दछ। साता केही उतार चढावमय रहन्छ। सुरुमा वाद विवादले काम अड्किन सक्छ, तापनि सोमबार र मङ्गलबार स्थिति अनुकूल रहनेछ। जुझारु कार्यशैलीले प्रतिस्पर्धीहरू पछि पर्नेछन्। पुरुषार्थी कामले धन र मान समेत दिलाउनेछ। सहयोगीहरू जुट्नाले महत्त्वपूर्ण काम बनाउन सक्नेछ। बुद्धिको उपयोगले लाभ उठाउन सक्ने समय रहेको छ भने बुधबारदेखि परिबन्धले चुनौती निम्ति आउन सक्छ। ठुलो भागको आश राख्दा भएको वस्तु समेत गुम्न सक्छ। अरूका विषयमा चासो लिँदा पनि झमेला बेहोर्नु पर्ला। स्वास्थ्यमा पनि केही कमजोरी अनुभूति हुनेछ तपाईँलाई वृश्चिक राशि हुनेहरूको। वृश्चिक पछाडि अर्को छ धनु राशि। धनु राशि हुनेहरूको लागि यो सप्ताह के कस्तो रहन्छ भनेर मैले जानकारी गराउने छु। ये यो भावी बुधा भाडा भेती अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको धनु राशि हुने गर्दछ। प्रारम्भमा जटिल काम आँट गर्दा अलि दुःख पाइनेछ। अप्ठ्यारो समयमा साथीभाइ टाढिन सक्छन्। धैर्यले काम लिनुहोला। सोमबारदेखि शुभचिन्तकहरूले साथ दिनेछन् भने तारिफयोग्य काम गर्नाले प्रशंसकहरू पनि बढ्नेछन्। बुद्धिको उपयोगले विद्या तथा धनार्जन हुनेछ भने सानो प्रयत्नले ठुलो काम बन्नेछ। नयाँ कामको प्रस्ताव समेत आउन सक्छ। मेहनत गर्दा पहिले गुमेको स्थान प्राप्त गर्न सक्ने समय रहेको छ भने सप्ताहान्तमा केही विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ला। अरूको दबावमा परेर गलत निर्णय लिन बाध्य भइनेछ। सजग रहनुहोला तपाईँलाई धनु राशि हुनेहरूको। धनु पछाडि अर्को छ मकर राशि। मकर राशि हुनेहरूको लागि यो सप्ताह के कस्तो रहन्छ भनेर मैले जानकारी गराउने छु। भोजजी खिकु के को गग्गी यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको मकर राशि हुने गर्दछ। प्रारम्भमा खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। काम रोकिनाले दोहोऱ्याएर प्रयत्न गर्नुपर्ला। सोमबारदेखि आफन्तसँगको सम्पर्कले मन आनन्दित रहनेछ। रोकिएका काम बन्नेछन् भने अध्ययनमा ध्यान केन्द्रित हुनेछ। काममा शुभचिन्तकहरूले साथ दिनेछन् भने आम्दानीको नयाँ स्रोतहरू फेला पर्नेछन्। मेहनतले व्यावसायिक काममा राम्रै उपलब्धि प्राप्त हुनेछ। सप्ताहान्तमा इच्छा शक्ति बढ्नुका साथै लक्ष्य प्राप्त गर्ने साहस जुट्नेछ। मेहनतले मान सम्मान दिलाउनेछ। अर्थ उपार्जनका विभिन्न स्रोतहरू प्राप्त हुनेछन्। भौतिक साधन जुटाउने समय रहेको छ तपाईँलाई मकर राशि हुनेहरूको लागि यो सप्ताह। मकर पछाडि अर्को छ कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि 2081 सालको असार 9 गतेबाट 15 गतेसम्मको साप्ताहिक राशिफल के कस्तो रहन्छ भनेर मैले जानकारी गराउने छु। कुम्भ राशि हुनेहरूको लागि गुगेको स शिशु से सोधयति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको कुम्भ राशि हुने गर्दछ। प्रारम्भमा विशेष अवसर जुट्नुका साथै पछिसम्म फाइदा हुने काम प्रारम्भ हुनेछ। आम्दानीका स्रोतहरू बढ्नेछन्, तर सरसापटमा धन बाहिरिनाले बचत भने नहुन सक्छ। सोख पुरा गर्नलाई पनि खर्च बढ्नेछ। खर्चिलो काम गर्नुपर्ने हुँदा ऋण भार बढ्न सक्छ। आफन्तबाट टाढिनुपर्ने स्थिति आए पनि भविष्यले मार्गचित्र कोर्ने समय रहेको छ। बुधबारदेखि स्थितिमा सुधार आउनाले काममा उत्साहित भइनेछ। तारिफयोग्य कामले लोकप्रियता दिलाउन सक्छ भने भेटघाट र खानपानको आनन्द प्राप्त हुनेछ। अध्ययन र लेखन कलामा निखारता आउने समय रहेको छ। तपाईँ कुम्भ राशि हुनेहरूको। कुम्भ पछाडि अर्को राशि रहन्छ मीन राशि। मीन राशि हुनेहरूको लागि 2081 सालको असार 9 गतेबाट असार 15 गतेसम्मको साप्ताहिक राशिफल के कस्तो रहन्छ त भनेर मैले जानकारी गराउने छु मीन राशि हुनेहरूको लागि। हजुरहरूले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैले सब्सक्राइब गरिदिनु होला। सबैजनालाई हात जोडेर भने नजिकै भएको बेल आइकनलाई पनि दबाउन सक्नुहुनेछ। मीन राशि प्रारम्भमा विभिन्न अवसर प्राप्त हुनेछ र दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। मेहनत गर्दा सजिलै कर्म सिद्ध हुने समय रहेको छ। आम्दानीका स्रोतहरू बढ्नुका साथै दिगो फाइदा हुने काममा सम्झौता हुन सक्छ। पहिलेको उपलब्धिले उत्साह जगाउनेछ। बीचमा परिस्थिति केही असहज बन्न सक्छ। लाभांशको आधा हिस्सा खर्च गर्नुपर्ने हुन सक्छ, तापनि प्रयत्न गर्दा परोपकारी काम गर्ने अवसर जुट्न सक्छ। सप्ताहन्तमा आफन्तसँग रमाइलो भेटघाट हुनेछ। खर्चिलो काममा लगानी गर्नु परे पनि नाम दाम इनाम र प्रतिष्ठा कमाउने समय रहेको छ मीन राशि हुनेहरूको। हजुर आदरणीय श्रोता, मैले हजुरको बारे एउटा राशिको बारेमा जानकारी गराइसकेको छु। हजुरको राशिले जे जसो भने पनि तपाईँ आफ्नो काम कर्तव्यमा इमान्दारिताका साथ लाग्नुहोस्, अवश्य सफल हुनुहुनेछ भन्दै आज बिदा हुन चाहन्छु। श्रीहरि जय श्रीमन्नारायण। ओम।